मानौ तपाईँ राति सडकमा एक्लै हिँड्दै हुनुहुन्छ र तपाईँले देख्नुहुन्छ एकजना केटी मान्छे अनौठो तरिकाले डान्स गरिरहेको छ। त्यसपछि तपाईँ उसको नजिक नजिक जानुहुन्छ र उसले पनि तपाईँलाई देख्छ। त्यसपछि हातमा चक्कु बोकेर तपाईँलाई लखेट्छ। यस्तो अनेकौं घटनाहरू सर्बियामा घटेको छ। यो केटी पहिलोचोटि सर्बियाको हस्पिटल अगाडि देखा परेकी थिइन्। त्यसपछि सहरको ठाउँ ठाउँमा उनी मध्यरातमा यसरी नै देखा परेकी थिइन्। जति पनि मानिसहरूले उसलाई बोलाउने कोसिस गर्यो अथवा उसलाई डिस्टर्ब गर्ने कोसिस गर्यो, उनीहरू सबैलाई हातमा चक्कु बोकेर लखेट्न थाल्छन्। जब उनले कसैमाथि चक्कु बोकेर लखेट्न थाल्छन्, त्यसपछि उनले चक्कुले हानेर नमारिकन छोड्दै छोड्दैनन्। यस्तो अनौठो तरिकाले डान्स गर्दै गरेको भिडियो इन्टरनेटभरि भाइरल भएको थियो। त्यस डान्सिङ लेडीको डर यति धेरै छ कि राति एक्लै मानिसहरू बाटोमा निस्कन पनि डराउँछन्। यो घटना त्यहाँको न्युज च्यानलले पनि प्रसारण गरेको थियो र ती न्युज च्यानलहरूले राति एक्लै हिँड्न मानिसहरूलाई वार्न पनि गरेको थियो। यसको बारेमा त्यहाँको पुलिसले पनि एकदमै गहिरो तरिकाले अनुसन्धान गरेको थियो। के त्यो डान्सिङ लेडी रियल हो त? उसले के मानिसहरूको हत्या गर्ने गर्छ? र त्यस डान्सिङ लेडीको नाम के हो? यस्तो अनौठो खालको डान्स आखिरी उनी किन गर्छिन्? यो एकदमै मानिसहरूलाई हैरान बनाइदिने खालको कुरा छ। आजको भिडियोमा यसकै बारेमा कुरा गर्नेछौँ। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र साथै बेल आइकनलाई पनि अन गरिदिनुहोस्। सबैको दिमागमा त्यस केटीको बारेमा आउने प्रश्न के हो भने आखिरी उनी कहाँबाट आइन्? उनको यस्तो अनौठो लाग्ने डान्स फेब्रुअरी 2023बाट भाइरल भएको थियो। पुरा संसारभरि व्यापक रूपमा भाइरल भएको थियो। यसको बारेमा अनेकौं कहानीहरू इन्टरनेटभरि भाइरल भएको थियो। यसको बारेमा अनेकौं आर्टिकलहरू पनि लेखिएको थियो। सर्बियामा यसको डर यति धेरै थियो कि मानिसहरू राति बाटोमा निस्कन बन्द गरेका थिए। तर जुन भिडियो फेब्रुअरी 2023मा भाइरल भएको थियो, वास्तवमा त्यो भिडियो 2019मै खिचिएको थियो। तर त्यसबेला मानिसहरूले त्यस कुरामा त्यति ध्यान दिएका थिएनन्, सायद कोभिडको कारणले पनि हुन सक्छ। तर जब 2023मा त्यो डान्सिङ लेडी फेरि देखा पर्छिन् र एकजना युवकले झ्यालबाट लुकेर उसको भिडियो बनाउँछ, त्यसपछि डान्सिङ लेडी इन्टरनेटभरि भाइरल भएकी थिइन्। त्यसपछि मानिसहरूले उनको बारेमा सर्च गर्न थाले र उनको 2019मा खिचिएको भिडियो पनि भाइरल भएको थियो। उनको यस्तो अनौठो डान्स इन्टरनेटको पहुँच भएको लगभग सबै मानिसहरूले हेरेका थिए। जब उनी पहिलोचोटि 2019मा एक हस्पिटलको अगाडि अनौठो तरिकाले डान्स गर्दै गरेको मानिसहरूले देखेका थिए, तब मानिसहरूले पुलिसलाई खबर गरेका थिए। तर पुलिसहरू आउनुभन्दा अगाडि नै त्यो डान्सिङ लेडी त्यहाँबाट गायब भइसकेकी थिइन्। सर्बियाको न्युज टुडेले सबैभन्दा पहिले त्यस डान्सिङ लेडीको बारेमा आर्टिकल लेखेको थियो। तर 4 वर्षसम्म पनि सर्बियाको पुलिसले यो पत्ता लगाउन सकेको छैन कि आखिरी त्यो डान्सिङ लेडी, त्यो रहस्यमय केटी आखिर को हुन् उनी। हुनसक्छ त्यो एउटा फेक भिडियो पनि हो अथवा कुनै प्र्याङ्क भिडियो पनि हो। त्यस डान्सिङ लेडीको बारेमा अहिलेसम्म कुनै पनि कुरा पत्ता लाग्न सकेको छैन। यो कुरा पत्ता लाग्न नसक्नुले नै यो घटना झनै रहस्यमय भएको छ। केही मानिसहरू उनको नाम थाहा भएको पनि दाबी गर्छन्, उनको नाम मीरा भएको पनि दाबी गर्छन्। तर त्यस डान्सिङ लेडीको अनुहार आजसम्म कसैले पनि देख्न सकेको छैन। तर एउटा यस्तो भिडियो जहाँ डान्सिङ लेडीको फेस देखाइन्छ, तर त्यो भिडियो फेक भिडियो हो। त्यो भिडियो केवल मनोरञ्जनको लागि मात्र बनाइएको थियो। तर अझै अचम्म लाग्दो कुरा के हो भने उनको यस्तो अनौठो लाग्ने कस्तो प्रकारको डान्स हो। संसारमा कैयौँ साइको किलरहरू छन्, कैयौँ साइकोहरू पनि छन्, तर उनीहरू कसैको पनि डान्स यो डान्ससँग म्याच खाँदैन। उनले आफ्नो दुवै हातलाई टीको आकारमा बनाउँछन् र आफ्नो कम्मरलाई टिकटकमा भाइरल हुन चाहने केटीहरूको जस्तो हल्लाउँछन्। तर वास्तवमा यो डान्स सर्बियाको परम्परागत डान्स हो र यस्तो डान्सलाई कोला भनिन्छ। यो डान्सिङ लेडी भाइरल हुनुको अर्को कारण पनि के हो भने सर्बियामा यो घटनासँग मिल्दोजुल्दो अनेकौं दैत कथाहरू छन्। सर्बियाको मानिसहरूको भनाइ के छ भने सयौं वर्ष अगाडिदेखि श्राप पाएको एकजना केटी यसरी नै राति नाच्ने गर्छन् र यदि कसैले उसलाई डिस्टर्ब गर्ने कोसिस गर्यो भने, उसलाई बोलायो भने उसले त्यो व्यक्तिहरूमाथि चक्कु बोकेर लखेट्न सुरु गर्छन्। सर्बियाको प्राचीन कथाको अनुसार यो डान्स डान्स मात्र नभएर कसैलाई सम्मोहित गर्नका लागि पनि यस्तो डान्स गरिन्छ, किनकि जो मानिसले यो डान्सलाई हेर्दछ त्यो मानिस त्यो नाच्ने केटीतर्फ हिप्नोटाइज हुनेछ र त्यो डान्सिङ लेडीतर्फ अगाडि बढ्नेछ, ताकि त्यो श्राप पाएको केटीले आफ्नो डान्सको सम्मोहनले आफूतिर आइरहेको मानिसको सजिलै शिकार गर्न सकौँ। प्राचीन कथाको त्यस केटीले सबैको मनमा डर फेरि एकपटक उत्पन्न गर्न सफल भएको छ।
मानिसहरूले इन्टरनेटमा यसको बारेमा अनेकौं फेक भिडियोहरू पनि बनाएका छन् र कतिपय मानिसहरूले के पनि कमेन्ट गर्ने गरेका छन् भने यो एउटा मजाक मात्र होइन। मानिसहरूले यसको बारेमा अनेकौं प्र्याङ्क भिडियोहरू पनि बनाएका छन्, जुन भिडियोहरू इन्टरनेटमा व्यापक रूपमा भाइरल पनि भएका थिए। कतिपय यस्ता फेक भिडियोहरू केवल मनोरञ्जनको लागि मात्र बनाइएको थियो, तर यसले धेरै मानिसहरूको मनमा डर पनि बसाएको थियो र धेरै मानिसहरू यो कुराबाट मिसगाइड पनि भएका थिए। तर जुन भिडियो रियल भनिएका छन् त्यहाँको पुलिसले एकदमै गहिरोसँग अनुसन्धान गरे तापनि त्यो डान्सिङ लेडीले चक्कुले हानेर घाइते बनाएको घटना बाहिर आएको छैन। जति पनि यस प्रकारको भिडियोहरू छन् त्यहाँ त्यो केटीले लखेटेको भिडियोहरू पनि छ, तर कसैलाई पनि घाइते बनाएको खबर अहिलेसम्म बाहिर आएको छैन। तर पनि अचम्म लाग्दो कुरा के छ भने पुलिसले यस घटनाको बारेमा अनेकौं अनुसन्धानहरू गरेका छन्, तर आजसम्म पनि त्यो केटी को हुन् भनेर पत्ता लगाउन सकेका छैनन् र कुनै पनि मानिसले त्यो डान्सिङ लेडीले आक्रमण गर्यो भनेर रिपोर्ट पनि गरेको छैन। यो कुराले के बुझ्न सकिन्छ भने त्यो डान्सिङ लेडी फेक हो, तर यो कुरा पनि फेक हो कि रियल आजसम्म पुलिसले पत्ता लगाउन सकेको छैन। यो पनि हुन सक्छ कि त्यो डान्सिङ लेडी रियल हो र यो पनि हुन सक्छ कि उसले आजसम्म कसैलाई आक्रमण गरेर घाइते बनाएको छैन। सायद यदि भविष्यमा त्यस्तो घटना घट्यो भने इन्टरनेटमा अवश्य भाइरल हुने नै छ। यस्तो एउटा घटना अमेरिकाको ओहियो राज्यमा भएको पनि मानिसहरू भन्छन्, तर आजसम्म त्यहाँको पुलिसले त्यो कुरा फेक हो या रियल हो त्यो पत्ता लगाउन सकेको छैन। र आजसम्म नेपालमा पनि कुनै पनि भूतले पहिले डान्स गर्छ र त्यसपछि मानिसलाई आक्रमण गर्छ भन्ने खबर बाहिर आएको छैन। यदि तपाईँले नेपालमा पनि यस प्रकारको डान्सिङ लेडी देख्नुभयो भने कमेन्ट अवश्य गर्नुहोला। तर मलाई डान्सिङ लेडीको कुरा गरिरहँदा भुलभुलैयाको विद्या बालनको अनुहार मात्र याद आइरहन्छ, आमी जो तुमार भन्दै। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक गरिदिनुस्, कमेन्ट गरिदिनुस्, सेयर गरिदिनुस्। भिडियोलाई अन्तसम्म हेरिदिनु भयो, thank you very much.